नमस्कार। हामी यो मानव जातिमा यति धेरै घमण्ड, लोभ, ईर्ष्या आखिर के को लागि हो? पृथ्वीमा मानिस केही समयका लागि मात्र आउँछ। कोही केही वर्ष, कोही केही वर्ष, कोही धेरैमा 80-90 वर्ष र कोही 100 वर्ष बाँच्ला। अन्तिम सत्य सबैको एउटै हुन्छ, एक दिन यो संसार छोडेर जानै पर्छ। मानिस जन्मिँदा पनि खाली हात आउँछ र जाँदा पनि खाली हात नै जान्छ। जीवन वास्तवमा एउटा यात्रा जस्तै हो। बाटोमा कोही भेटिन्छन्, कोही छुट्छन्, कोही आफ्ना बन्छन्, कोही याद बनेर टाढा जान्छन्। तर मानिसको मन भने कहिल्यै स्थिर रहँदैन। ऊ सधैँ अरूसँग तुलना गर्न थाल्छ, अरूभन्दा अगाडि बढ्न खोज्छ, अरूभन्दा धनी बन्न चाहन्छ। यही चाहनाले बिस्तारै उसको मनभित्र डाहा, लोभ र अहंकार जन्माउन थाल्छ। धनी बन्नु नराम्रो होइन, सफलताको सपना देख्नु पनि गलत होइन। मानिसले मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, आफ्नो परिवारको भविष्य सुरक्षित बनाउनुपर्छ, आफ्ना सपनाहरू पूरा गर्न सङ्घर्ष गर्नुपर्छ। तर त्यो सङ्घर्षमा कसैको अधिकार खोसिनु हुँदैन, कसैको मन दुख्नु हुँदैन, कसैको भविष्य अन्धकार हुनु हुँदैन। किनकि अरूको आँसुमाथि उभिएको सफलता कहिल्यै पवित्र हुँदैन। आज धेरै मानिसहरू अरूको प्रगति देख्न सक्दैनन्। साथीले राम्रो गर्यो भने मन पोल्छ, दाजुभाइ अगाडि बढे भने डाहा लाग्छ, छिमेकीले नयाँ घर बनाए भने तुलना सुरु हुन्छ। मानिस अरूको खुसीमा खुसी हुन बिर्सिँदै गएको छ। अझ दुःखको कुरा त के छ भने आजभोलि मानिसहरू एकअर्कालाई सहयोग गर्नै छोडिसकेका छन्, तर खुट्टा तान्ने र कुरा काट्ने मानिसहरू चाहिँ बढ्दै गएका छन्। कसैले केही राम्रो गर्न खोज्यो भने उसलाई हौसला दिने भन्दा हाँसोले उडाउन खोजिन्छ। कसैले सफलता पायो भने यसले कसरी गर्यो होला भनेर बुझ्नको सट्टा उसको पछाडि कुरा काट्न सुरु गरिन्छ। यदि कसैलाई सहयोग गर्न सक्नुहुन्न भने कम्तीमा उसको बाटोमा काँडा पनि नछरिदिनुहोस्। कसैको सपना तोडेर आफू ठुलो बन्न खोज्नु मानवता होइन। यदि कसैले तपाईँको नराम्रो गरेको छ भने पछाडि बसेर कुरा काट्नुभन्दा भेटेर खुलेर कुरा गर्नुहोस्, किनकि धेरै सम्बन्धहरू गलत बुझाइले टुटेका हुन्छन्, घृणाले होइन। मानिस आजभोलि अनुहारमा मुस्कान राखेर हिँड्छ, तर मनभित्र रिस, घमण्ड र तुलना बोकेर बाँचिरहेको हुन्छ। सामाजिक सञ्जालमा खुसी देखिन्छ, तर आत्मा थाकेको हुन्छ। बाहिरबाट सम्पन्न देखिने धेरै मानिसहरू भित्रभित्रै शान्तिको खोजीमा हुन्छन्, किनकि पैसा कमाउन सकिन्छ, तर मनको शान्ति किनेर ल्याउन सकिँदैन। शान्ति त्यही मनमा बस्छ जहाँ अरूको खुसी देखेर डाहा होइन, प्रेरणा जन्मिन्छ। जहाँ अरूको सफलताले रिस होइन, सम्मान जाग्छ। जहाँ प्रतिस्पर्धा हुन्छ तर घृणा हुँदैन। आज मानिसले ठुलो घर बनायो तर परिवारसँग बस्ने समय हरायो। धेरै पैसा कमायो तर मनबाट हाँस्न बिर्सियो। सयौं चिन्जान कमायो तर आफ्नोपन हरायो। जीवनको सबैभन्दा ठुलो विडम्बना यही हो, मानिस बाँच्नका लागि दौडिरहेको छ तर त्यो दौडमा जीवन नै छुटिरहेको छ। एक दिन अचानक समय रोकिन्छ, शरीर थाक्छ, श्वास रोकिन्छ। त्यो दिन न पद साथमा जान्छ, न सम्पत्ति, न घमण्ड। त्यो दिन मानिससँग बाँकी रहन्छ त केवल उसका कर्महरू, उसले कसैलाई दिएको माया, उसले बोलेका शब्दहरू, उसले बचाएका सम्बन्धहरू र उसले पुछेका आँसुहरू। त्यसैले जीवनमा सके सहयोग गरौँ, सके कसैको मन जितौँ, सके कसैको दुःख हल्का बनाऊँ र नसके पनि कसैको खुट्टा नतानौँ। कसैको कुरा काटेर आफ्नो उचाइ बढ्दैन, बरु असल व्यवहारले मानिसको सम्मान बढ्छ। यो संसारमा सबैभन्दा सुन्दर कुरा धन होइन, मानिसको असल हृदय हो। कसैलाई तल झारेर माथि पुग्नुभन्दा कसैलाई साथ लिएर अगाडि बढ्नु धेरै महान कुरा हो, किनकि अन्तिम समयमा मानिसले यही महसुस गर्छ, मैले कति कमाएँ भन्दा पनि मैले कतिको मन जितेँ भन्ने कुरा नै जीवनको साँचो अर्थ रहेछ। त्यसैले अहंकार भन्दा माथि उठौँ, लोभ भन्दा टाढा बसौँ, डाहा भन्दा ठुलो प्रेम बनाऔँ र यस्तो जीवन बाँचौँ जहाँ हाम्रो उपस्थितिले कसैको मुहारमा मुस्कान ल्याओस्, कसैको मनमा आशा जगाओस् र हाम्रो अनुपस्थितिमा पनि मानिसहरूले हाम्रो व्यवहार सम्झेर सम्मान गरून्।
त्यसैले रिस र घमण्ड यो हामी मानव जातिको लागि ठुलो दुश्मन हो। जति सक्दो यसलाई हाम्रो जीवनबाट हटाउनुपर्छ।